तपाईँका छोराछोरीले चाहिँ घरैबाट गएर कलेजमा कमसेकम ग्रेजुएसन गरोस्, कलेज पढ्न पाओस् र गरिब दुखीका नानीहरूले पनि शिक्षाको अवसर नगुमाओस् भनेर यहाँ हामीले खोल्यौँ। यहाँ कलेज खोल्यौँ, कसैले मागेको थिएन। र आज मलाई खुसी लाग्छ, तपाईँलाई त लागेको छैन होला कि यो कलेज यहाँ भएपछि कमसेकम गाउँले जनताका नानीहरूले कलेजसम्म फ्रीमा एजुकेसन पाउँदैछन्। अनि अझै मलाई खुसी लाग्छ किनभने 60% स्टुडेन्टहरू चाहिँ सिक्किम बाहिर यता गोर्खाल्यान्डका नानीहरूले पढ्दैछन्। घरैदेखि खाना खाएर यहाँ आएर चाहिँ कलेजमा चाहिँ 60% स्टुडेन्टले यहाँ अध्ययन गर्दैछन्, त्यो पनि फ्री, एक पैसा दिनु पर्दैन, फ्री एजुकेसन यहाँ वरिपरि यस भेगका नानीहरूले पाउँदैछन्। हामीले यहाँ एडमिसनमा चाहिँ बाहिरको सिक्किमकोले मात्रै पाउनुपर्छ भनेको छैन है। अनि यहाँ वरिपरिको जति सिनियर सेकेन्डरी स्कुल छ, सेकेन्डरी स्कुल छ, त्यो जम्मै स्कुलहरूमा चाहिँ 50% भन्दा ज्यादा विद्यार्थीहरू चाहिँ गोर्खाल्यान्डका नानीहरू पढ्छ फ्रीमा। प्राइमेरी लेभलदेखि मुनि जुत्ता, खाता, युनिफर्म जम्मै पाउँदैछन्। अनि माथि हायर क्लासको नानीहरूले ल्यापटप पनि पाउँदैछन्। अनि हामीले यो यता बाहिरबाट दिनु हुँदैन भनेको छैन। अनि यी कुराहरू तपाईँले बुझ्नुपर्छ कि हाम्रो तर्फबाट जो पनि गर्नु सक्ने काम छ त्यो हामीले गरेको छ। अनि मुखले भनेर पेपरमा निक्लेको कुरामा, कसैले प्रपन्ना गरेको कुरामा चाहिँ विश्वास नगरेर तपाईँले पाएको, खाएको, लाएको, भएको कुराले विश्वास गर्नु परेन। हौ, त्यो सत्य हो। त्यस कारणले चाहिँ तपाईँहरू आफैले निर्णय लिनु सक्नुपर्छ। त्यो चाहिँ तपाईँलाई भन्न चाहन्छु। यहाँ सिद्धिविनायकको मन्दिर बनायो, यहाँ कसैले मागेको छैन। अब सिद्धिविनायकको मन्दिर किन बनाएको? कि यहाँ यो गाउँमा चाहिँ अलिक बेसी हाम्रो ब्राह्मणहरू हुनुहुन्छ, अलिकति ब्राह्मणहरूको मतलब बाहुनहरूको बाहुल्य भएको जग्गा, मेजोरिटी बाहुनको भएको, अलिकति बाहुनहरू जो पनि हुन्छ अप्पर कास्ट हाम्रो नेपालीको अब गुरुहरू हुनुहुन्छ। के तपाईँहरूले बुझ्नुहुन्छ कि सिद्धिविनायकको मन्दिर के हो? त्यसको मूल्य बुझ्नुहुन्छ नि? त्यस कारणले यहाँ ल्याएको। मैले एउटा भोटे गाउँमा सिद्धिविनायकको मन्दिर बनाएर त उहाँले बुझ्दैन, एउटा राई गाउँमा बनाएर पनि त्यति महत्त्व हुँदैन। तर हामीले अब सिद्धिविनायकको मन्दिर कहाँ बनाउनु पर्ने त यहाँ रिनकमा बनाउनु पर्ने भनेर हामीले यहाँ बनायौँ। अनि तपाईँलाई थाहा छ आज यो सिद्धिविनायकको मन्दिर यहाँ त पाउनुभयो, त्यसको तपाईँले त्यति कति यसलाई मान्नुहुन्छ थाहा छैन। तर आज इन्डियाको सबैभन्दा ठुलो सिद्धिविनायकको मन्दिर, सबभन्दा सुन्दर सिद्धिविनायकको मन्दिर चाहिँ यही रिनक हो। बम्बईको यत्रो राम्रो छैन, यत्रो ठुलो छैन। बम्बईको सिद्धिविनायक मन्दिरमा त खालि त्यहाँ त गयो भने नि थुप्रै किन्ने चिज पाइन्छ क्या, सुनको सिद्धिविनायक, तपाईँको सुनको कुनै के जाति पुरा किन्नु पाउँछ। तर यहाँ हाम्रोमा त केही बेच्नु छैन त्यसो त, खालि यहाँ त दर्शन मात्रै हो। त्यो भएरले हामीले यहाँ यसरी हामीले गरेका छौँ र यसलाई भन्छ इन्क्लुसिभ पोलिटिक्स। मैले भने नि यसमा अघि मैले भने त्यसरी हामी गर्दैछौँ। अनि तपाईँहरू सबले कुराहरूलाई बुझेर जाने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। अब म तपाईँहरूसँग सिक्किम दार्जिलिङको कुराहरू म एकछिन त्यसै गर्नु मन लागेको छ। म छोटो भाषण गर्छु, हामी लामो नगरौँ भन्दैछु आज म। अघि उहाँहरू दार्जिलिङ फर्किनुहुन्छ। आज बिहानै हाम्रो कार्यक्रम बडो लामो कार्यक्रम भयो, बिचमा फेरि कल्चर प्रोग्राम दुनियाँभरको है, फेरि त्यही त्यहाँदेखि आखिरमा त मलाई अभिनन्दन चढाउने होइन, मलाई चाहिँ किन चढाउनु बाटो के हो यो? म त तपाईँको मान्छे किन चढाउनु अभिनन्दन? म त त्यसै खुसी छु, म त कस्तो गदगद छु तपाईँसँग, अन्त किन मलाई खुसी पार्नै पर्दैन मलाई है, म जसो छु है। फेरि अघि पनि त्यहाँ दिनुभयो, कति थाप्नु थियो है, आज कसरी यो भयो है। त्यस कारणले तपाईँहरूलाई म दार्जिलिङ सिक्किमको बारेमा एकछिन कुरा गर्न चाहन्छु। तपाईँले यो मेरो कुरा मनमा राखिदिनु होला। 1835 सालभन्दा पहिला चाहिँ दार्जिलिङ पनि सिक्किमकै थियो। 1835 सालभन्दा पहिला दार्जिलिङ पनि सिक्किमकै थियो र सिक्किम र दार्जिलिङ एकै ठाउँ थियो। तर 1835 सालमा चाहिँ इन्डियामा चाहिँ ब्रिटिसहरूको राज थियो अनि ब्रिटिसहरूले चाहिँ लिजमा दार्जिलिङ चाहिँ लग्यो हो र सिक्किम इन्डियामा गाभिनुभन्दा पहिलासम्म चाहिँ सिक्किमले लिज पाउँदै थियो, लिज।
हो। तर सिक्किम इन्डियामा गाभिएपछि अब हामी इन्डियन भएपछि के को लिज त्यो त सक्यो होइन। अब यो हाम्रो ऐतिहासिक कुरा चाहिँ यस्तो छ, पुरानो कुरा। अनि त्यहाँदेखि इन्डिया इन्डिपेन्डेन्ट भयो 1947मा। अनि इन्डिपेन्डेन्ट भएपछि 1950मा चाहिँ फेरि Sikkim India, India Nepal, India भुटानको बिचमा चाहिँ ट्रिटी भयो। अनि त्यो ट्रिटीलाई भन्छ तपाईँको Indo Nepal treaty, Indo Bhutan treaty, Indo Sikkim treaty. र अब यो ट्रिटीहरूमा चाहिँ तपाईँले राम्रो बुझ्नुहोला, 1950को ट्रिटी जुन चाहिँ इन्डो सिक्किम ट्रिटी भयो हौ, त्यसमा चाहिँ सिक्किमलाई चाहिँ भारतको एउटा संरक्षित राज्य बनाइयो, प्रोटेक्टोरेट स्टेट बनायो। र त्यति बेला नै सिक्किमको चाहिँ जम्मै डिफेन्स भयो, एक्सटर्नल एफेयर्स भयो, त्यो जम्मै भारत सरकारले नै हेर्थ्यो पहिला नै। त्यसो त त्यति बेला नै हाम्रो सिक्किम चाहिँ भारतको एउटा संरक्षित राज्यको रूपमा भयो। तर नेपाल र भुटानको जुन चाहिँ 1950को ट्रिटी पढ्नुहोस्, त्यो चाहिँ एउटा फ्रेन्डली कन्ट्री, नेपाल र भुटान चाहिँ भारतको चाहिँ फ्रेन्डली कन्ट्रीको रूपमा चाहिँ ट्रिटी बन्यो। अच्छा, यसमा तपाईँले यसको पछिको कारण के हो त, किन यस्तो भएको, किन सिक्किम र इन्डियाको ट्रिटी चाहिँ तपाईँको एउटा संरक्षित राज्य बन्यो भन्ने कुराको पछाडि म तपाईँहरू सबै सिक्किमको बुद्धिजीवी विद्वानहरूलाई चाहिँ यो विषयमा तपाईँलाई म छाम्दैछु, तपाईँको मनलाई सुमसुमाउँदैछु। किन त्यस्तो भएको? किनभने सिक्किममा चाहिँ 1949मा चाहिँ टासी छिरिङको नेतृत्वमा चाहिँ एउटा गभर्मेन्ट बन्यो, एउटा गभर्मेन्ट मिनिस्ट्री फर्म भयो र 5जना मेम्बरको मिनिस्ट्री फर्म भयो। अनि त्यो मिनिस्ट्री फर्म भएपछि चाहिँ अब सिक्किममा चाहिँ छोगेल राजा बसे तापनि सम्पूर्ण पावर चाहिँ के अरे जनतामा जाने भयो, डेमोक्रेसीलाई एक्सेप्ट गर्नु पर्यो। अनि त्यति बेलाको राजासँग काम गर्ने जति पनि अब 3 सरकारहरू थियो त्यसको पावर जाने भयो। डेमोक्रेसी आउनु बित्तिकै जम्मै पावर त जनतामा जान्छ नि त। अनि त्यो जाने भएकोले गर्दाखेरि चाहिँ अन्त त्यो जुन चाहिँ सरकार थियो त्यो चाहिँ 49 दिन मात्रै चल्यो। अनि 49 दिनमा चाहिँ त्यो सरकारलाई चाहिँ तुरुन्तै छोगेलले भङ्ग गरेर चाहिँ अनि तुरुन्तै 1950मा चाहिँ भारत सरकारसँग चाहिँ सन्धि भयो। त्यो सन्धि हुँदाखेरि चाहिँ अन्त छोगेलले बरु यो सिक्किमको जनतालाई पावर दिनुभन्दा चाहिँ बरु म चाहिँ जस्तो पनि ट्रिटीमा सही गर्छु भन्ने खालको अब उहाँहरूको अवस्था भएकोले अब 1950को ट्रिटीमा चाहिँ सिक्किम चाहिँ संरक्षित राज्य भयो। भने मैले के भन्नु चाहेको, अब यहाँसम्म आएको कुरा, त्यहाँदेखि म अरू के भन्नु छ उता चाहिँ छोडिदिउँ। त्यो पास्ट हो, हिस्ट्री हो, हिस्टोरिकल डकुमेन्ट्स हो, जसले पनि यो हिस्टोरिकल डकुमेन्ट पब्लिक डकुमेन्ट हो, तपाईँले स्टडी गर्दा हुन्छ, पढ्दा हुन्छ, रिसर्च गर्दा हुन्छ, उत्खनन गर्दा हुन्छ, मनन गर्दा हुन्छ, चिन्तन गर्दा हुन्छ। तर मैले चाहिँ के कुरा चाहिँ तपाईँलाई भन्न चाहेको कि जब चाहिँ कुनै पनि पावरले कुनै नेताले, कुनै पोलिटिसियनले, कुनै पनि तपाईँको सिस्टमको लिडरहरूले जब डेमोक्रेसीलाई अथवा जनताको शक्तिलाई चाहिँ मान्दैन, अनि त्यो नमान्ने जब अवस्था आउँछ त्यति बेला चाहिँ देश पनि बर्बाद हुन्छ, जनता बर्बाद, सब कुछ बर्बाद हुन्छ। त्यस कारणले हामीले डेमोक्रेटिक सिस्टमलाई मान्नु, प्रजातान्त्रिक प्रक्रियालाई मान्नु भनेको चाहिँ जनतालाई मान्नु, जनतालाई मान्नु। प्रजातन्त्र प्रक्रिया भनेको चाहिँ जनतालाई शक्तिशाली बनाएर स्वतन्त्र बनाउनु हो। स्वतन्त्रता खालि राजनीतिक स्वतन्त्रता मात्रै होइन, आर्थिक स्वतन्त्रता, सामाजिक स्वतन्त्रता, बौद्धिक स्वतन्त्रता जनतालाई दिलाउनु। अनि त्यो चाहिँ सरकारले दिलाउँदा हुँदैन, जनतालाई इम्पावर गरेर, जनतालाई शक्तिशाली बनाएर, जनतालाई उसको शक्ति चिनाएर मात्रै जनता स्वतन्त्र हुन्छ। र अहिलेसम्म हाम्रो समाजमा के भएको छ, म त बहुत स्टडी गर्छु समाजलाई। अहिलेसम्म जति पनि जातको नेता होस् कि, एसोसिएसनको नेता होस् कि, पोलिटिकल पार्टीको नेता होस् कि, एसोसिएसनको नेता होस् कि, कुनै पनि सङ्गठनको नेता होस्, त्यसले जनतालाई उसको शक्ति चिनाउँछ, तर खालि आफ्नो शक्ति चिनाउने काम गर्छ, आफूलाई चिनाउने काम गर्छ। तर हामी नेताको काम भनेको चाहिँ जनतालाई उसको शक्ति चिनाइदिनुपर्छ। जनतालाई आफू शक्तिशाली बन्ने होइन, जनतालाई शक्तिशाली बनाउनुपर्छ। अनि मात्रै डेमोक्रेसी बाँच्छ, प्रजातन्त्र बाँच्छ। डेमोक्रेसी मजबुत भयो भनेदेखि जनता मजबुत हुन्छ, जब जनता मजबुत भयो भनेदेखि देश मजबुत हुन्छ। तर आज यति पनि डेमोक्रेसीको प्राइमेरी नलेजलाई पनि अहिलेसम्म नेताहरूले मानेको छैन। त्यही कारणले अहिलेसम्म सिक्किममा होस् कि तपाईँको अरू राज्यहरूमा होस्, नेताहरूले खालि आफूलाई मात्रै मजबुत पार्ने र जनतालाई कमजोर पार्ने काम चाहिँ बहुत द्रुत गतिमा भइरहेको छ। जनतालाई कमजोर पार्ने सबभन्दा ठुलो हतियार के हो? जनताको सबभन्दा कमजोर हतियार के हो? जनताको सबभन्दा कमजोरी पक्ष के हो त? एउटा हो पर्सनल कुरा। पर्सनल कुरा भनेको ज्यान, ज्यान हुन्छ एउटा इच्छा हुन्छ, वान्ट्स हो, अर्को डिजायर, अर्को अनेको ड्रिम, सपना इत्यादि, लभ पनि आउँछ, के के आउँछ। त्यो म तपाईँहरूसँग फ्रेङ्कली कुरा गरेको है, म नेता भएपछि ढाँट्नु भएन नि। अनि एक नम्बर यसमा हिर्काउँछ तपाईँको जनताको दुश्मनहरूले, आफ्नो लागि पोलिटिक्स गर्नेहरूले जनताको कमजोरी एक पर्सनल कुरा। अब त्यो पर्सनल कुरामा हिर्काउनेलाई चाहिँ इन्डियामा चाहिँ भन्छ, हाम्रो देशमा चाहिँ साम दाम दण्ड भेद, साम दाम दण्ड भेद। अनि त्यो साम दाम दण्ड भेदको कुराहरू चाहिँ तपाईँले कौटिल्य शास्त्रमा, मनुस्मृतिमा तपाईँले पाउनुहुन्छ। साम दाम दण्ड भेद। दुश्मनलाई कसरी ठिक पार्नु भन्दाखेरि चाहिँ पहिला त सम्झाउनु, मनाउनु, प्यारो गर्नु, आफ्नो बनाउनु, जात धर्म के के जोडेर भए पनि आफ्नो बनाउनु, सम्झाउनु, साम। त्यहाँदेखि माने दाम, खानु देऊ, रक्सी खुवाऊ, पैसा देऊ, हो दाम हो। त्यहाँदेखि मानेन भने के गर्नु? त्यहाँदेखि मान्यो भने दण्ड, त्यहाँदेखि तर्स, तँलाई मारिदिन्छु, तेरो खतम हो, तेरो बुढी ट्रान्सफर होला, तेरो बुढा ट्रान्सफर होला, तेरो कन्ट्याक्ट खोसिएला, टेन्डर हाल्नु तैँले घर तैँले तेरो घर काटिएला, त्यो के भयो? दण्ड। अब त्यहाँदेखि मानेन के गर्ने? त्यहाँदेखि भेद। भेद चाहिँ के हो त? फल्न त पाउनु है, यो चामलिङ त राई हो, हामी त भोटे है, चामलिङ त पहाडी हो, हामी त हिन्दू है, हो, ऊ त क्रिस्चियन हो, हामी त क्रिस्चियन है, चामलिङ त हिन्दू हो, हामी त बुद्धिस्ट है, चामलिङ त हिन्दू हो। अब यसलाई के भन्छ? भेद भनेको चाहिँ अब यो चाहिँ अब के भन्नु, अब भेद पनि बुझ्नुहुन्छ नि, हेट्रेड पैदा गर्ने। अनि यो चाहिँ चारवटा छ तपाईँको साम दाम दण्ड भेद। अनि यो चाहिँ राजनीतिमा चाहिँ तपाईँको जो गैर जिम्मेवारी राजनीति, जसले गैर जिम्मेवारी राजनीति गर्छ, जसले देशको लागि, समाजको लागि, जातिको लागि चाहिँ पोलिटिक्स गर्दैन, त्यस्तोहरूले चाहिँ यस्तो यो जम्मै साम दाम दण्ड भेद चाहिँ युज गर्छ। तपाईँहरूलाई म त्यस कारणले हामीले सिक्किममा सिक्किमको लागि राजनीति गर्दैछौँ। अब हामीले भारतमा राजनीति गर्ने भनेदेखि चाहिँ हामी सिक्किमकोले पनि भारतका सम्पूर्ण नेपाली जातिको हितमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ। जस्तै दार्जिलिङमा हाम्रो दाजुभाइ छ, दार्जिलिङको जनताको हितमा हामीले पनि सोच्ने, राम्रो गर्ने। त्यसरी दार्जिलिङको मान्छेले पनि सिक्किममा सोच्ने कि सिक्किममा पनि हाम्रो दाजुभाइ छ, हाम्रो भोटे लेप्चा नेपाली सोच्ने क्या। अब त्यसरी हामीले चाहिँ अब हाम्रो पोलिटिक्सले हामी अल्पसङ्ख्यक भारतमा छौँ र हाम्रो नेपाली जाति नेपाली भाषीको कसरी सुरक्षा उत्थान विकास हुन्छ त्यसमा चाहिँ हामी सारा भारतमा मिलेर काम गर्ने अनि त्यो खालको विचारहरू चाहिँ हामीले लिनुपर्छ र हाम्रो जहाँ पनि हामी छौँ सबै मिलेर बस्नुपर्छ। र त्यसो कारणले हामी यो जुन खालको विच्छिन्नवादी धर्म र जातमा हामीलाई छुट्याउने फुटाउने जुन चाहिँ अब कमजोर बनाउने सामदाम दण्ड भेदको जुन चाहिँ राजनीति चल्छ, हामीलाई मास्नेहरूले त्यो गर्छ, त्यस्तोहरूमा चाहिँ हामी जोगिनुपर्छ र हामी सबै मिलेर बस्नुपर्छ। र त्यो भावना चाहिँ अब हामीले जोगाउनु लिनु चाहिँ बहुतै जरुरी छ। म तपाईँहरू सबैलाई त्यो आह्वान गर्न चाहन्छु र त्यसरी तपाईँहरूले सोच्ने तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। अनि अब हामीले दार्जिलिङ र सिक्किमको बारेमा अघि पनि हाम्रो यहाँ दार्जिलिङको प्रशासक महोदयले बताउनु भयो कि हामी वारिपारी मिलेर काम गर्नुपर्छ भन्ने। म तपाईँलाई त्यही नै भन्न चाहन्छु, हाम्रो सिक्किमे जनताको लागि हाम्रो खालि अहिलेको अवस्थामा चाहिँ NH10 अथवा यो बाटो NH10 जो चाहिँ हाम्रो नेसनल हाइवे छ, अब यो चाहिँ सधैँ खुल्ला बसोस्, हाम्रो त्यो बाटोको सुरक्षा होस् भन्ने हामी चाहन्छौँ। अनि त्योभन्दा बेसी अर्को हाम्रो केही समस्या छैन, किनभने दार्जिलिङका जम्मै जनताहरू हाम्रा दाजुभाइ हुन्, आफन्त मामा मामा छन् त्यहाँ, भानी छन्, ससुराली त्यहाँ छन्, होइन? यता सिक्किममा पनि हामी कति ससुराली छौँ, कति सम्धि उहाँ छन्, यहाँ पनि हामी सम्धि छौँ, दाजुभाइ छौँ हामी। र हामी जम्मै तपाईँको हाम्रो खालि अब हामी नेसनालिटी पनि एउटै छ, हामी इन्डियन हो, भारतीय हो, खालि हाम्रो त्यति नै हो, हाम्रो राज्य अर्को अर्को छ। हामी चाहिँ सिक्किममा छौँ, तपाईँहरू बङ्गाल राज्यको अधीनस्थ गोर्खाल्यान्डमा हुनुहुन्छ, त्यति मात्रै फरक, अरू केही पनि छैन। तर यति हुँदाहुँदै आज तपाईँ हामी जस्तो पोलिटिसियनले बुझ्नुपर्छ, जो जिम्मेवारी राजनीति गर्छौँ, हाम्रो फेडरल सिस्टम छ इन्डियाको। अब कन्स्टिट्युसनको जुन चाहिँ इन्डियन कन्स्टिट्युसनको फेडरल सिस्टम छ त्यो अनुसार चाहिँ हामी सबै राज्यको इन्ट्रेस्टमा मिलेर काम गर्नुपर्छ र ल एन्ड अर्डर जति प्रब्लम छ त्यो चाहिँ स्टेट गभर्मेन्टको जिम्मा हो भन्ने चाहिँ हाम्रो फेडरल सिस्टमले हामीलाई त्यो अधिकार दिएको छ, त्यो जिम्मेवारी दिएको छ, त्यो ड्युटी र तपाईँ ड्युटी पनि राइट पनि दिएको छ। त्यस कारणले हामीले फेडरल सिस्टमलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र वारिपारी हामी कन्स्टिट्युसनली पनि हाम्रो जुन चाहिँ ड्युटी छ त्यो चाहिँ हामीले निभाउनुपर्छ। बङ्गाल ठुलो राज्य हो, ठुलो राज्य हो। अब बङ्गालको हामीले जहिले पनि हामीलाई प्रोटेक्सन चाहिन्छ, हामीलाई उहाँ ठुलो राज्य हो, हामी सानो राज्य हो, एकदमै सिक्किम एउटा अलग थलग परेको राज्य हो, बोर्डरमा हामी बस्छौँ। हाम्रो जम्मै आज तपाईँले बुझिदिनु होला, हाम्रो जम्मै टोटल तपाईँको जोग्राफिक एरिया चाहिँ हिली टेरेन छ, पुरा पहाड छ, तपाईँको पहाड छ, हिमालय छ, खोला नाला छ, झरना छ, हाम्रो एउटा पनि समतल भूमि छैन। अनि चारैतिर हाम्रो चाहिँ बोर्डर एरिया छ। तपाईँको चाइना सबभन्दा ठुलो बोर्डर छ, भुटान छ, नेपाल अर्को ठुलो बोर्डर छ। त्यहाँदेखि हाम्रो यता मेन लाइन इन्डियातिर जाने चाहिँ बङ्गाल छ, हाम्रो अब लाइफ लाइन नै त्यहाँबाट जान्छ। त्यसो हुँदाखेरि त यो बङ्गाल सिलगढीदेखि गान्तोक बिचको हाम्रो रम्फू बिचको जुन चाहिँ हाम्रो भौगोलिक क्षेत्र छ बङ्गालको, त्यो त हाम्रो लागि अब घाटी जस्तै हो, भित्रो जस्तै हो नि। अनि त्यही बाटो चाहिँ बन्द भयो भनेदेखि त हामी त तपाईँको घाँटीमा तपाईँको सुर्काउने लागेको जस्तै हुन्छ। अनि त्यस्तो अवस्था हाम्रो सिक्किमले भोगेको चाहिँ 33 वर्ष भयो। आज सिक्किम जनताले यो राम्ररी बुझ्नु होला कि हामी इन्डियामा गएको अहिले 43 वर्ष भयो, तर इन्डियामा गएको 10 वर्ष बाददेखि चाहिँ दार्जिलिङको एजिटेसन सुरु भयो। हेर्नुहोस् है, अनि 33 वर्ष भयो हाम्रो बाटो चाहिँ त्यहाँ अब थुनिँदै गरेको तपाईँ सबलाई थाहा छ। अनि त्यो बाटो थुनिँदाखेरि हाम्रो 5000 भन्दा बेसी गाडीहरू माथि तोडफोड भयो, ढुङ्गा हान्यो, 50 जनाभन्दा बेसी हाम्रो ड्राइभरहरू पेसेन्जरहरू मरे, हाम्रो स्टुडेन्टको पढाइ बिग्रियो, हाम्रो कति स्टक मेटेरियल्स, फुड ग्रेन्स सिक्किममा सर्टेज भयो, हाम्रो डेभलपमेन्ट टेम्पोमा कति बाधा भयो, विकासमा कति बाधा भयो, कति हजार करोड हाम्रो नोक्सान भयो, त्यसको त कोही साध्य छैन। तर यो सब हुनु कारण दार्जिलिङको जनताको कारण, दार्जिलिङ गर्दा भयो भनेको मैले होइन, यो सब भयो तपाईँको बङ्गाल, किनभने ल एन्ड अर्डर चाहिँ बङ्गाल गभर्मेन्टको काम हो, स्टेटको सब्जेक्ट हो। बङ्गाल गभर्मेन्टले चाहिँ हाम्रो त्यति बेला चाहिँ अब बङ्गाल पुलिसले हाम्रो बाटोहरूको सुरक्षा गरिदिएन। त्यसो हुँदाखेरि हामी दार्जिलिङको जति पनि एजिटेसन भयो त्यसको सबभन्दा ठुलो पीडित अथवा भिक्टिम चाहिँ हामी सिक्किमे जनता भयौँ। त्यस कारणले तपाईँहरूले यो सब कुराहरू बुझेको हो, जानेको हो, तपाईँले भोगेको छ र त्यस्तो अब चाहिँ नहोस्, त्यति मात्रै हाम्रो बङ्गाल सरकारलाई पनि प्रार्थना छ। हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासक महोदयलाई पनि उहाँको जम्मै सहयोगीलाई हाम्रो यही प्रार्थना छ कि अब उता चाहिँ हाम्रो दार्जिलिङको यो बाटो चाहिँ बङ्गालको बाटो जो हाम्रो सिलगढी जाने बाटो चाहिँ खुल्ला होस्। दार्जिलिङ, कालिम्पोङ, खरसाङ जहाँ पनि जाँदाखेरि हाम्रो मान्छेहरूलाई सुरक्षा होस्। अनि त्यति चाहिँ म यहाँहरूलाई बिन्ती गर्न चाहन्छु। अनि सिक्किम र दार्जिलिङ हामी मिलेर काम गर्ने हाम्रो विकासको लागि म चाहन्छु दार्जिलिङ र सिक्किम बिचमा चाहिँ हामी पर्यटनमा बहुत काम गर्न सक्छौँ, पर्यटनमा काम गर्न सक्छौँ, टुरिज्ममा, ट्रान्सपोर्टेसनमा हामी काम गर्न सक्छौँ, अनि हामी अर्ग्यानिक फार्मिङ गर्न सक्छौँ, फ्लोरिकल्चरमा गर्न सक्छौँ, के के हुनसक्छ। हामी वारिपारीको एक्सपिरियन्सहरू सेयर गरौँ। वारिपारीको जति पनि हाम्रो तपाईँको एडभान्टेजहरू के के छ, उताको उता यता कतिवटा छ राम्रो, उता कति राम्रो छ, त्यो पनि हामी सेयर गर्न सक्छौँ। हामीले यसरी हाम्रो क्षेत्रीय तपाईँको रिसोर्सहरू, नेचुरल रिसोर्सहरू पनि हामी सेयर गर्न सक्छौँ। त्यस्तो प्रकारले हामीले काम गर्नुपर्छ। अनि दार्जिलिङ र सिक्किम बिचमा सम्बन्ध हाम्रो ऐतिहासिक सम्बन्ध छ, एक भावनात्मक सम्बन्ध छ, दुई, तीन नम्बर हाम्रो जातीय सम्बन्ध छ, चार नम्बर हाम्रो भाषिक सम्बन्ध छ, पाँचौँ हाम्रो सामाजिक सम्बन्ध छ, अनि छैटौँ हाम्रो भौगोलिक सम्बन्ध छ। टोटल सिमाना दार्जिलिङसँग हाम्रो छ। अनि अब छैटौँ हामी एउटा हाम्रो नेसनालिटी एउटै छ। र त्यसो गर्दाखेरि चाहिँ अब हाम्रो त्यहाँ बाँच्ने कुरै छैन केही पनि। अनि अर्को कुरा सिक्किम चाहिँ दार्जिलिङसँग या त बङ्गालसँग बाँच्ने कुरै होइन। हामीलाई थाहा छ हाम्रो पोजिसन कहाँ छ, हामी कहाँ छौँ भने हामी सानो राज्य हो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामी त दार्जिलिङसँग या त बङ्गालसँग मिलेरै काम गर्न चाहन्छौँ र अहिलेसम्म हामी मिलेर काम गरेको छौँ। बिचमा त्यो सब मिसअन्डरस्ट्यान्डिङहरू भयो पहिला, अनि त्यो पनि अब भविष्यमा हाम्रो तर्फबाट हुने छैन। आज म यहाँ तपाईँलाई वचन दिन चाहन्छु, उहाँ प्रशासकको छेउमै हाम्रो सिक्किम र सिक्किमी जनताबाट चाहिँ अहिले अब चाहिँ कहिले पनि त्यस्तो खालको हाम्रो तर्फबाट चाहिँ दार्जिलिङको अहितमा हामी काम गर्ने छैनौँ, न गरेका छौँ र यो यहाँ म वचन दिन चाहन्छु। अनि सिक्किमको जनतालाई म आह्वान गर्न चाहन्छु, हाम्रो दुई राज्य बिचमा चाहिँ या त गोर्खाल्यान्ड र सिक्किम बिचमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुने खालको चाहिँ कसैले पनि काम गर्नु हुँदैन। पेपरमा लेखेर होस् कि बोलेर होस् कि त्यो गैर जिम्मेवारी काम गर्नु हुँदैन। त्यस्तो चाहिँ भयो भने हामी त्यो सिक्किमको इन्ट्रेस्टमा, दार्जिलिङको इन्ट्रेस्टमा एक्सन लिन्छौँ। त्यसरी कसैले पनि गल्तीले पनि हाम्रो दार्जिलिङ र सिक्किम बिचमा चाहिँ सम्बन्ध बिग्रिने काम गर्नु हुँदैन, बिगार्ने काम गर्नु हुँदैन। कसैको पर्सनल कुरालाई चाहिँ तपाईँले त्यसरी चाहिँ मतलब पोलिटिकलाइज गर्नु हुँदैन। हामी वारिपारी मिलेर बस्नुपर्छ। अनि हामी भारतमा 1 करोड जति गोर्खा नेपालीहरू छौँ, हामी बिचमै बाज्यो भने हामीलाई राम्रो हुन्छ कि नोक्सान हुन्छ, हामीलाई फाइदा हुन्छ कि नोक्सान हुन्छ। हौ त्यो कुरा बुझेर तपाईँ हामी वारिपारीको हामी दाजुभाइ चाहिँ मिलेर काम गर्नुपर्छ। अनि हामीले पनि दार्जिलिङको जनतालाई रेस्पेक्ट गर्ने, दार्जिलिङको सेन्टिमेन्ट, दार्जिलिङको भावना, दार्जिलिङको जनताको हक अधिकार जो पनि छ, उहाँको स्वतन्त्रता जो पनि छ, त्यसलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। भने त्यसरी नै सिक्किमे जनताको पनि यहाँ क्षेत्रीय कतिवटा आफ्नै पहिचान छ, क्षेत्रीय कतिवटा तपाईँको नियम कानुन छ, क्षेत्रीय कतिवटा तपाईँको संवैधानिक सुरक्षाहरू छ। हौ त्यसलाई पनि दार्जिलिङको जनताले हामीलाई सम्मान गर्नुपर्छ र सहयोग गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ। त्यो पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। र हामी अब अहिले नै यहाँ हाम्रो प्रशासक महोदयसँग मेरो कुरा भएको छ कि हाम्रो अफिसर लेभलमा पनि अब दुईवटा दार्जिलिङ र सिक्किम बिचमा एउटा मिटिङ गरेर अझै पनि के के राम्रो गर्न सकिन्छ सिक्किम दार्जिलिङको लागि, अझै मिटिङ गरेर अझै काम गरौँ है भनेर अहिले हाम्रो सल्लाह भएको छ र त्यसरी काम गरौँ। र यो सबै कुराहरू तपाईँले, अब मैले तपाईँलाई भने,